प्रत्येक जिल्लाका कुनै पनि कार्यक्रममा नेताहरूले टाउको उठाएर बोल्ने अवस्था रहँदैन। यो तरिकाले त्यतातिर ध्यान पुग्नुपर्छ नेताहरूको त। सकिने कि सच्चिने? यो धरपकड निन्दनीय छ। नितान्त बुद्धिको बिर्को खोल नेताहरू। युवाहरूको आवाज के हो? अहिले युवाहरूले त्यो जमघटको बीचमा, सेनाको घेराबन्दीको बीचमा, सुरक्षा घेराबन्दीको बीचमा केपी ओली र शेरबहादुर देउवाको विरुद्धमा नाराबाजी गर्नु, यी शीर्ष नेताहरूलाई चोर देश छोड भनेर उग्र रूपमा आक्रामक नाराबाजी गर्नु भनेको चानचुने कुरा होइन। उनीहरू गोली खान पनि तयार भएर गएका हुन्, उनीहरू जेल जान पनि तयार भएर गएका हुन्, उनीहरू त्यहाँ कुटाई खान पनि तयार भएर गएका हुन्।
लाज पनि छैन अथवा काके बिछोल्ने लाज भइरहेको अथवा काके बिछोल्ने लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको।
हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्।
त ती युवाहरूलाई नालायक, बदमास, अनावश्यक किसिमका शब्दहरू शेरबहादुर देउवाले पनि केपी ओलीले पनि प्रयोग गर्नुभयो। शेरबहादुर देउवाजीले बदमासहरू भनेर ती युवाहरूलाई हकार्दै गर्दा त्यसको भोलिपल्टैदेखि शेरबहादुरजीको छोरा र बुहारीको तस्बिर भाइरल भएको छ, नाङ्गा तस्बिरहरू।
नाङ्गा त
त्यो अनुशासन हो त्यो। यी युवाहरूलाई त तुरुन्त रिहाई गर्ने, युवाहरूको आवाज के हो, युवाहरूको चाहना के हो, त्यो चाहनालाई सम्बोधन गर्नु पर्यो। यी युवाहरूले किन त्यो नाराबाजी गरे, के कारणले नाराबाजी गरे बुझ्नु पर्यो नि त।
त्यसको खोजी गर्नुभयो।
उनीहरूलाई पक्राउ गरेका छौ, बुझ उनीहरूबाट के हो उनीहरूको चाहना, किन तिमीहरूसँग असन्तुष्ट भए। बोल्छन् नि त उनीहरूले। लोकतन्त्रमा बोल्नै नपाउने, कुनै कुरो राख्नै नपाउने, किन सुन्नु भएन त माइती घरबाट बोल्दाखेरि? सुन्नु भएन। केपी ओलीले पनि सुन्नु भएन, शेरबहादुरले पनि सुन्नु भएन। धेरै पटक चिच्याए त माइती घरबाट युवाहरू, चिच्याएनन्?
चिच्या
बानेश्वरसम्म चिच्याउँदै गए त युवाहरू, बालुवाटारसम्म पनि पुगे, किन सुन्नुहुन्न त?
बालुवाटारै पुगे नि।
नसुनेको कारणले गर्दाखेरि जहाँ तपाईँहरू उपस्थित हुनुभएको छ त्यहीँ गएर सुनाइदिए, तपाईँहरूको कानमा ठोक्किने गरिकन सुनाए। सुनिसकेपछि तपाईँहरूलाई असह्य भयो, सुन्न नसक्ने शब्दहरू सुन्नु पर्यो त्यहाँ। तपाईँहरूले समयमा सुनिदिएको भए त यस्ता शब्द त बोलेका थिएनन् नि। गोकुल बास्कोटा र गगन थापाले प्रचण्डलाई केही बाँकी राखे? अब त्यो संसदमा गएर प्रचण्ड उभिनुको के अर्थ भयो? किन उभिनु परेछ? योगेश भट्टराईले बोलेको विषयले त्यहाँ विवाद सिर्जना गर्यो। माओवादी कित्ताबाट आपत्ति जनाइयो। माओवादी कित्ताबाट आपत्ति जनाउने क्रममा माओवादीलाई माइक दिइएको छैन, माइक बन्द छ, माइक दिनुहोस् भनेर माओवादी कित्ताबाट आवाज बुलन्द गर्दा पनि सभामुखले माइक दिनुभएको छैन। योगेश भट्टराईले अनौपचारिक रूपमा बोलिराखेका छन्, खालि जवाब बोलिन्छ हिंसै हो, हिंसै हो। यदि यो भ्रष्टाचार 5 वर्ष जो हदम्याद कायम गर्न खोजिरहेछौ, यो कानुन बनाउन खोज्यौ भने, यो कानुन पारित गर्न खोज्यौ भने मेरो लास टेकेर मात्र पारित गर्न सक्नेछौ, अन्यथा सक्ने छैनौ भनेर रवि लामिछानेले च्यालेन्ज गरेका छन्।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक, वरिष्ठ पत्रकार, कानुन विज्ञ पनि हुनुहुन्छ निमकान्त पाण्डे सर। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ? अलि लामो समयपछि आइयो यहाँका, तर हङ्गामा भएकै बेलामा आइयो।
ठिक छ,
के भएको संसदमा कुटाकुटै गर्न थाले त एकअर्काप्रति?
कुटाकुटी भयो र भने भएको छैन।
त्यो कुटाकुटभन्दा पनि बढी थियो, किनभने तपाईँहरूको धम्कीले म डराउँदिनँ, त्यो हिंसा नै थियो। एक अर्थी हिजो भर्खर सँगै थिए फेरि उनीहरू, आज यो हालत छ।
मन्त्री बन्ने लाइन बनाउँदै हुनुहुन्छ योगेशजीले, रघुजीले।
ए रघुजी पन्त र योगेश भट्टराई मन्त्री बनाउने।
योगेशजीले मन्त्री बन्ने लाइन बनाउँदै हुनुहुन्छ।
हजुर।
नेताको चाकडी कसरी पुग्छ त्यो मात्रै हेर्नु भएको छ उहाँहरूले। तथ्य के हो, यसको परिणाम के हुने हो, जनतामा कस्तो म्यासेज जाने हो यसले, त्यसतर्फ उहाँहरूलाई कुनै चिन्ता छैन। सिद्धान्त के हो, विचार के हो, त्यतातिर कुनै ध्यान छैन। पार्टीका अध्यक्षलाई खोपीको देउता बनाएछन्, पूजा गरेका छन्। केपी ओली प्रधानमन्त्री बन्ने बेला सबभन्दा पहिले त प्रचण्डले भने चाहिँ असंवैधानिक ढङ्गले प्रधानमन्त्री बन्नुभयो कि बन्नु भएन? ए कमरेड यो काम नगरौँ, संविधानै मिचेर अहिले किन प्रधानमन्त्री बन्ने तपाईँ?
बरु पार्टीलाई संसदभित्र सबैभन्दा ठुलो पार्टी बनाऊँ हामीले, आधार छ, वामपन्थी कित्ताका सांसदहरूलाई एकीकृत गरौँ, नेपाली काङ्ग्रेसभन्दा ठुलो पार्टी हाम्रै बन्छ। संविधान सम्मत ढङ्गले धारा 76 को उपधारा 3 अनुसार हाम्रै पार्टीको नेतृत्वमा सरकार बन्न सक्छ।
त्यो लाइनमा जाउँ भन्न सक्थ्यो।
त्यो बाटो अपनाउन केपी ओलीलाई सुझाव दिनुपर्ने रघुजी पन्तले, गोकुल बास्कोटाले, योगेश भट्टराईले यो होइन र ठुलो स्वरमा हिंसै हो, हिंसै हो, हिंसै के बोल्या त्यो?
प्रसङ्ग ल्याउनु पर्ने आवश्यक थियो होला त त्यहाँ।
के को बहादुरी थियो? हो, त्यही त भन्दैछु मैले। एकातिर संसदभित्र टिआरसी विधेयक पारित गरेका छन्। के को लागि टिआरसी विधेयक पारित गरेका हुन्? त्यो हिंसाको युग समाप्त भयो। हिंसाले जे जति परिणाम ल्यायो, हिंसाले जे जति परिवर्तन ल्यायो, त्यो परिवर्तनलाई संस्थागत गर्दै जन
त्यो परिवर्तनलाई टेकेर सांसद भएका छन्, मन्त्री पनि खाइसके,
होइन, टेक्ने कुरो त यो परिवर्तन नभएको भए पनि सांसद हुन्थे होला।
अनि मन्त्री पद खाइसके, तर उसैलाई टेकेर हिजोको दिन त्यो लेभलको हिंसा भयो भनेर लडाइँमै उत्रिनु आवश्यक थियो त्यहाँ?
हिजो पञ्चायतकालमै पनि हो निश्चित रूपमा थिएन, तर गरे। त्यही भने मैले आफू मन्त्री बन्ने आफ्नो हिजोकै गतिविधि हेर्नुहोस् न तपाईँ। यिनै रघुजी पन्त, यिनै योगेश भट्टराई कुन ढङ्गले केपी ओलीको विरोध गरेर उत्रिए पहिले।
हो त, सतहमै
केपी ओली दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा 10 जनाको समूहबाट यिनीहरू चर्चित पात्र होइनन्। कहाँ गयो त्यो बोली हिजोको? हिजोको त्यो
पढेको भए पो बुझ्छन् भन्थे त।
पार्टीको छवि धमिल्याउनको निम्ति ठुलो अपराध कर्म गरेको केपी ओली आज दुधले नुहाइसके, चोखिसके। यस्तो खालको देवत्वकरण पनि गर्नुहुन्छ कम्युनिस्ट पार्टीभित्र
होइन, गलत माओवादीले जुन बेला गलत गरिरहेको थियो त्यो बेला चाहिँ साथमा साथ लिएर हिँडे यिनीहरू। आज माओवादीले तपाईँको जे भए पनि 22 अरब 26 करोड रुपियाँ उठाउनुपर्छ भनेर कुलमान पक्षमा अडान लिँदाखेरि त्यहाँ चाहिँ यिनीहरूलाई बिजी हो।
साथमा। अनि त्यो बेलामा पनि तपाईँको यिनीहरू त नेतृत्वमा थिएनन्, तथापि केपी ओली, माधव नेपाल, प्रदीप नेपाल, ईश्वर पोखरेल, भरतमोहन अधिकारी लगायत जति थिए तपाईँको 52 साल फागुन 1 गते नेकपा माओवादीले जब जनयुद्धको थालनी गर्यो, एक दुई ठाउँमा प्रहरीमाथि रेड गर्यो, उनीहरूले कारवाही गरे माओवादीहरूले। तत्काल नेकपा एमाले केन्द्रीय कमिटी बैठक बसालेर निर्णय गर्यो, आतंककारी हमला भनेर बोलिदियो। कार्यक्रम त राजनीतिक कार्यक्रम थियो नि त। नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले पार्टीगत रूपमै सेन्ट्रल कमिटीको मिटिङबाट सशस्त्र युद्धमा जाने निर्णय गर्यो। त्यो सशस्त्र युद्धमा जाने निर्णय गर्नुभन्दा पहिले 40 सूत्रीय मागपत्रहरू पेश गरेका थियो त शेरबहादुर देउवाको टेबलमा। त्यो बेला यिनीहरू प्रमुख प्रतिपक्षी दलको भूमिकामा थिए। यिनीहरूको पार्टी कार्यालयमा पनि गएको छ त्यो नेकपा माओवादीको तर्फबाट मागपत्र। त्यो मागपत्रलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्दैन थियो। त्यो मागपत्रलाई सम्बोधन गरिदिएको भए सशस्त्र युद्ध हुने थिएन। सशस्त्र युद्ध भइसकेपछि त्यसलाई शान्ति प्रक्रियामा ल्याउन प्रयास गर्ने कि त्यसलाई आतंककारी भनेर झन हिंसात्मक गतिविधितर्फ धकेल्ने? तपाईँ सम्झना गर्नुहोस्, यिनै नेकपा एमालेका नेताहरूको कारणले गर्दा देशमा सङ्कटकाल लागू भयो र घरभित्रबाट मान्छेहरूलाई थुतेर मार्ने क्रम सुरु भयो। सेनाबाट पनि, माओवादी कित्ताबाट पनि, दुवैतर्फबाट मान्छे मार्ने अभियान सुरु भयो।
दोषी त यी दलहरू पो देखियो।
कसले गर्दा? दोषी यिनैहरू हुन्। यिनै शेरबहादुर देउवा र केपी ओली, माधव नेपालहरू हुन्।
अब अहिले यिनीहरू खनिएका छन्। यही प्रचण्डको, यही माओवादीको सहयोगमा काङ्ग्रेसबाट पनि एमालेबाट पनि सबै अहिले पछिल्लो 62 63 पछि माओवादीकै सहयोगमा यिनीहरू प्रधानमन्त्री भएका छन्।
अनि आज माओवादी, अब माओवादी सहयोगमा प्रधानमन्त्री भए, अब त्यो यही कुरामा मैले त पटक पटक भन्ने गरेको छु नि त। तपाईँ एमालेकरण हुनुभयो प्रचण्ड कामरेड, एमालेकरण नहुनुहोस्। काङ्ग्रेसीकरण हुनुभयो तपाईँ, काङ्ग्रेसीकरण नहुनुहोस्। तपाईँको क्रमभङ्गता, उहाँकै शब्द हो यो, क्रमभङ्गता, क्रमभङ्गता, यस्तो क्रमभङ्गता हुँदै गयो कि आज संसदभित्रबाट गगन थापा र गोकुल बास्कोटाबाट लखेटिनु पर्यो।
सुन्नुभयो नि आजको पनि गोकुल बास्कोटा र गगन थापाले प्रचण्डलाई केही बाँकी राखे? अब त्यो संसदमा गएर प्रचण्ड उभिनुको के अर्थ भयो? किन उभिनु परेछ? निर्लज्ज भएर उभिने। यहाँभन्दा सुन्नुहोस्, गगनले केसम्म भन्यो, गगन थापाले प्रचण्डजी तपाईँलाई खुमलटारबाट पनि लखेटिनेछ भनिदियो। आज संसदमा त हुनुहुन्न थियो उहाँ, लखेटिनु भएकै छ। संसदमा त नाङ्गे झारै पारे, गोकुलले नाङ्गे झार पार्यो, हिजो योगेश भट्टराईले नाङ्गे झार पार्यो, रघुजी पन्तले नाङ्गे झार पारे,
नागेझार पारे कि नागेझार भए पनि यिनीहरू,
नाङ्गे झार पारे। कारण के?
किनभने तपाईँको
प्रचण्ड कामरेडले आफूलाई एमालेकरण गरेको परिणाम हो यो।
होइन, म अलिकति योगेश भट्टराई कहाँ आएँ, उनले हिजो हिंसा भनिरहेको म बालकृष्ण नेउपानेकोमा यिनी 4-5 जना केटा लिएर गएका रहेछन् जनयुद्धताका। खोइ के मुद्दा चलिरहेको रहेछ, त्यो मुद्दा हेरिराख्नु भएको रहेछ उहाँले। त्यो मुद्दा नहेर्नलाई म माओवादी हुँ भनेर बालकृष्ण नेपाललाई धम्की दिन गएको रहेछन्।
खै त्यो त मलाई जानकारी भएन, हेर्नु
उहाँको भिडियो सार्वजनिक छ, उहाँले आफैले बोल्नुभएको।
नै, त्यो मलाई जानकारी भएको विषय भएन, जानकारी हुँदैन भएको विषयमा टिप्पणी
अनि अब उनका पूर्व सहकर्मी प्रेम आलेले पनि त हतियार ओसार पसार गर्ने काम गर्थे भनेर
भन्नुभयो। मैले सुने, प्रेमजीको कुरो पनि सुनेको छु, बालकृष्ण
अनि उनले त्यो हतियार ओसार पसार गरेको चाहिँ हिंसा होइन त?
त्यही त उहाँहरूको कुरो सुनेको छु मैले, तर तथ्य कुरो के हो मलाई थाहा भएन। माओवादी युद्ध हुँदै गर्दा योगेश भट्टराई र म एउटै पार्टीमा पनि कार्यरत थियौँ, नेकपा मालेमा। नेकपा मालेमा कार्यरत हुँदै गर्दा नेकपा मालेका महासचिव वामदेव गौतम र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड बीचमा संवाद पनि चलिरहेको थियो। शान्ति प्रक्रियामा माओवादीलाई ल्याउन वामदेव गौतमले खुला मञ्चको सार्वजनिक मञ्चबाट पनि आह्वान गर्नुभएको थियो।
अनि त्यो यो पुरानो कुरा भयो। हामीले तपाईँलाई अहिले जल्दो बल्दो विषयमा एउटा आरोप लाउने पनि तपाईँले वा जनताले हिंसात्मक भनेको भए सुहाउँथ्यो क्या, किनकि पीडित त यिनीहरू नेताहरू भएनन्, यिनीहरू त मन्त्री भए, यिनीहरू मारल पनि गएनन्, यिनीहरूलाई लखेट्दा पनि लखेट्न जनयुद्धले, यिनीहरूले त त्यो जनयुद्धबाट लाभ लियो क्या।
होइन, त्योभन्दा पनि योगेश भट्टराई सुन्नुहोस्,
सुन्नुहोस् न, योगेश भट्टराईले त जनयुद्धबाट लाभ लिएको देखिन्छ। उनी 4-5 जना लिएर गएर बालकृष्ण न्यौपाने वकिललाई धम्क्याएर यो काम नगर, म माओवादी हुँ भनेर नक्कली माओवादी भएर गएका भनेर त बालकृष्ण न्यौपानेले बोल्नु भएको छ। उहाँ राष्ट्रभक्तले बोलेको गलत त बोल्दैन नि भने उनकै सहकर्मी मन्त्रीले समेत हतियार तस्कर गर्थे यिनले भनेर भनेका छन्। अब यस्ता पात्रले आरोप लाउँदाखेरि चाहिँ यो हास्यास्पद भएन भन्न खोजेँ कि मैले।
होइन, योगेशजीले कुन परिवेशमा बोल्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो के। जनयुद्धकालका घटनाक्रमहरूलाई अहिले संसदमा उठाउनु पर्ने आवश्यकता के हो उहाँलाई?
थियो त त्यो आवश्यक थियो, आवश्यक थियो त्यो।
सबभन्दा मुख्य कुरा त्यो। त्यही त अनावश्यक विषय किन उठाउनु भयो उहाँले? मुख्य पक्ष यो हो।
तपाईँले सुरुमा भने जस्तै मन्त्रीको लाइनमा जानलाई
अनि त्यो एउटा पाटो छ, प्रचण्डको क्रमभङ्गताको परिणाम हो कि मैले त त्यो भनिरहेको छु।
ओके सर,
प्रचण्डले आफूलाई जो एमालेकरण गर्नुभयो, त्यो एमालेकरण गरेकै कारणले गर्दाखेरि प्रचण्ड अमित अब तिमी के छौ र के हौ र तिमीलाई टेर्ने, नधम्क्याए हुन्छ, अब कसैसँग डराइन्न। आज किन डराउँछन् अब योगेश भट्टराई?
त्यसो भए टुँडिखेलमा युवाहरू पनि डराएनन्, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विरुद्ध नाराबाजी गरे। केपी चोर देश चोर, सेरे चोर देश चोर भन्नेसम्मको नारा लाग्यो।
होइन,
नारा त लाग्यो, उहाँहरूले को इतिहासमा, उहाँहरूको इतिहासमा त्यति धेरै जनता माझ 2 मिनट 3 मिनट बोलेर हतार हतार कार्यक्रम छोडेर भागेको इतिहास छ आजको।
उहाँहरू डराउनु भयो नि, युवाहरू होइन, युवाहरू माझ उहाँहरू डराएर कुलेलम ठोक्नुभयो, एउटा कुरा त त्यो भइहाल्यो।
तपाईँको अनुभवले के भन्छ? हजुर,
अर्को कुरो, ती युवाहरू जसले उहाँहरूको कार्यशैलीको विरोध गरे, नाराबाजी गरे, त ती युवाहरूलाई नालायक, बदमास, अनावश्यक किसिमका शब्दहरू शेरबहादुर देउवाले पनि केपी ओलीले पनि प्रयोग गर्नुभयो।
त्यो जायज थियो त्यो?
जायज भइदिएको भए उहाँहरूले किन यस्तो बोल्नुहुन्थ्यो भन्थे म भन्ने कुरो भएन नि त। मैले युवाहरूको आवाज के हो त्यसलाई सम्बोधन गर्नतर्फ जानु पर्थ्यो सबभन्दा पहिला। युवाहरूले किन विरोध गरे, के को लागि तपाईँहरूले यो हुटिङ गर्नुभएको छ, तपाईँहरू भन्नुहोस् के हो तपाईँहरूको चाहना, किन हामीलाई चोर भन्नुभयो, किन हामीलाई देश छोड भन्नुभयो, आउनुहोस् लोकतन्त्रमा बहस गरौँ। शेरबहादुरले र केपी ओलीले यसरी बोलिदिएको भए के हुन्थ्यो त्यहाँ?
कति राम्रो सुनिन्थ्यो।
त्यहाँ त गाली गरे गरे हतार हतारमा भागे,
धरपकड सुरु भएको छ।
तर तपाईँको आएर कुर्सीमा बस्न पाएको छैन, त्यहाँबाट निक्लिन पाएको छैन, गाडीमै बसेर फोन घुमायो होला नि, झ्याप कि झ्याप तिनजना युवाहरूलाई त समातिसकेको छ।
राति कोठामा सुतिराखेका युवालाई पक्रे। यो निर्लज्जताले यिनीहरू कति भयभीत छन्, यिनी कति त्रसित छन्, यिनी कति आतङ्कित छन्, छर्लङ्ग छ त।
त्यो दिन्छ। त्यो तपाईँको उहाँहरूले गरेको, युवाहरूले गरेको विरोधमा त्यति ठुलो आतङ्क उच्छृङ्खल देखिन्छ त्यहाँ? देखिँदैन नि। मौखिक रूपले तपाईँको उनले विरोध गरिरहेछन्।
होइन, अब लोकतन्त्रमा बोल्नै नपाउने, कुनै कुरो राख्नै नपाउने, किन सुन्नु भएन त माइती घरबाट बोल्दाखेरि? सुन्नु भएन। केपी ओलीले पनि सुन्नु भएन, शेरबहादुरले पनि सुन्नु भएन। धेरै पटक चिच्याए त माइती घरबाट युवाहरू, चिच्याएनन्?
चिच्या चिच्या
बानेश्वरसम्म चिच्याउँदै गए त युवाहरू, बालुवाटारसम्म पनि पुगे, किन सुन्नुहुन्न त?
बालुवाटारै पुगे नि,
नसुनेको कारणले गर्दाखेरि जहाँ तपाईँहरू उपस्थित हुनुभएको छ त्यहीँ गएर सुनाइदिए। तपाईँहरूको कानमा ठोक्किने गरिकन सुनाए। सुनिसकेपछि तपाईँहरूलाई असह्य भयो, सुन्न नसक्ने शब्दहरू सुन्नु पर्यो त्यहाँ। तपाईँहरूले समयमा सुनिदिएको भए त यस्ता शब्द त बोलेका थिएनन् नि त। केपी चोर देश छोड त भनेका थिएनन्, सेरे चोर देश छोड त भनेका थिएनन्, होइन, माइती घरबाट पनि भनेनन्, बालुवाटारबाट पनि भनेनन्, बानेश्वरबाट पनि भनेनन्।
पहिले पहिले भनेको थिएनन्।
त्यहाँसम्म त आफ्ना मागहरू मात्रै राखेका थिए। मागहरू किन सुनवाई नहुने त? मागहरू के थिए? भ्रष्टाचारीहरूलाई कारवाही गर, यही त थियो के र। विद्युत महसुल लुटेराहरूलाई विद्युत महसुल उठाऊ, लोक के अरे कुलमान सिंह घिसिङलाई कारवाही नगर, उनलाई विद्युत महसुल उठाउन देऊ, यिनै माग त थिए के र। ती मागहरू सम्बोधन गर्नतर्फ लाग्नु त कता हो कता, विद्युत प्राधिकरणको सञ्चालक समितिका दुईजना सदस्यलाई निष्कासन
अझ फेरि पनि अख्तियार के अरे किन नलाने भनेर धम्काइरहेको देखिन्छ।
हो छ। उनीहरूको तपाईँको लेखा समितिबाटै पनि यिनीहरू आक्रामक भइरहेछन्, अख्तियारमा उजुरी पनि प्रवेश गराइसकेका छन्।
कहिले रमेश खरेललाई उचालिन्छ
अरू
संसदमा यही बहस हुँदाखेरि अनि माओवादीले हिंसा गर्यो भनेर निकालेको होला नि के योगेश भट्टराईले। एक दिन अगाडि नै योजना बनेर अब हामीले कहाँ प्रहार गऱ्यो भने चाहिँ यिनीहरूलाई तल पार्न सकिन्छ भनेर योजना बनाएरै प्रहार गर्छ नि क्या हो।
त्यो योगेश भट्टराईजीको प्रस्तुति र हाम्रो सभामुखजीको भूमिका हेर्नु भएन तपाईँले?
ठ्याक्कै फोन गरेर यसो गर्छु, तपाईँले यसो गर्नुहोस्,
बुझिन्न त त्यो प्रश्न। अनि योजनाबद्ध हो, मिटिङ बसेरै छलफल गरेर यो यसरी जाने, यस्तो गर्ने होइन भने योगेश भट्टराईले बोलेको विषयले त्यहाँ विवाद सिर्जना गर्यो। माओवादी कित्ताबाट आपत्ति जनाइयो। माओवादी कित्ताबाट आपत्ति जनाउने क्रममा माओवादीलाई माइक दिइएको छैन, माइक बन्द छ, माइक दिनुहोस् भनेर माओवादी कित्ताबाट आवाज बुलन्द गर्दा पनि सभामुखले माइक दिनुभएको छैन। योगेश भट्टराईले अनौपचारिक रूपमा बोलिराखेका छन्, खालि जवाब बोलिन्छ, हिंसै हो, हिंसै हो। यो खालको बोल्दाखेरि यो खालको बोल्दा पनि तपाईको माइक पाइरहेका छन् योगेश भट्टराईले।
बोल्न नदिनु पनि हिंसा हो भने फेरि
उनले औपचारिक रूपमा सभामुखबाट रुलिङ भएर बोल्न पाइरहेका छैनन् योगेश भट्टराईले, तर उनको माइक अन छ, उनको माइकबाट आवाज गुन्जायमान छ, ठुलो सुनिन्छ।
ठुलो ठुलो सुनिन्छ।
तर माओवादी कित्ताबाट बोलेका शब्दहरू सुनिँदैनन्। माइक दिनुहोस्
त्यसैले आज हामीले संवाद गरिराख्दाखेरि माओवादीले चाहिँ माओवादी सांसदहरूले यिनको धोती नै खोल्ने कुरा गरे कि माओवादी सांसदले पनि झिके नि आज यो कुरा। बालकृष्ण न्यौपानेलाई धम्क्याउन गएको नक्कली माओवादी बनेर र हतियार ओसार पसार गरेको यिनलाई त आरोपै लाग्यो त। यिनको हिजोको इतिहास के थियो, आज कुन लाइफ बाँच्दैछन्, यी सबै कुरा फेर झिकेर उल्टो यिनलाई नङ्ग्याउने काम भयो क्या आज।
होइन। अब नङ्ग्याउने नाङ्गिने क्रमका खोजी गर्दै जाने हो भने सबैका कमजोरीहरू फेला पर्छन्। हेर्नुहोस्, एकले अर्कालाई नङ्ग्याउन यिनीहरू कसैलाई पनि
त्यो यसो छ नि त, एउटा अपराधीले अर्कोलाई अपराध गरिस् भनेर त तपाईँको हास्यास्पद भयो भन्न खोजेको, त्यही कोही इमान्दारले भनिदिएको भए, जस्तै हरि ढकालको खासै ठुलो प्रतिवाद भएन त्यहाँ, उनले पक्रिएका युवाहरूलाई चाहिँ समाते भने कमिलामा प्वाख पलाए जस्तो हुन्छ, त्यसपछिको परिणाम के हुन्छ बुझ्नु, तत्काल रिहा गर्नु भनेर भने नि त।
सजिलो हो हो।
काङ्ग्रेसीहरू उनीमाथि खनेका छन् फेरि।
होइन, यो देश बिगार्यो। सबभन्दा मुख्य कुरो के हो भन्नुहुन्छ भने यो देश कसले बिगार्यो भनेर जनयुद्ध गरिएको थियो? नेपाली काङ्ग्रेस र नेकपा एमाले बिगार्यो भनेर।
हो त संसदीय व्यवस्थाले
त नेपाली काङ्ग्रेस र नेकपा एमालेको शासनबाटै जनता आजित भएका थिए। राजाले शक्ति हस्तक्षेप गर्दाखेरि, राजनीतिक हस्तक्षेप गर्दाखेरि बत्ती बालेर स्वागत गरे नेपाली जनताले राजालाई। त्यो बेला किन गरे? नेपाली काङ्ग्रेस र नेकपा एमालेको शासनबाट दिक्क भएर।
वाक्क दिक्क भएर
राजाले जब राजनीतिक हस्तक्षेप गरे, राजाले राजनीतिक हस्तक्षेप गरेपछि राजाको राजनीतिक हस्तक्षेपका विरुद्ध गिरिजा प्रसाद कोइराला, माधव नेपाल, केपी ओलीहरू तपाईँ सम्झना गर्नुहोस्, त्यो बेलाको सडक सम्झनुहोस् कि उहाँहरूको 100 जनाको सङ्ख्या पनि पुग्दैन थियो सडकमा।
पुग्थेन। मैले आँखाले देखेको छु, त्यतिखेर म सानो सानो थिएँ बागबजारतिर।
अनि सडकको दायाँ बायाँ उभिएर जनताले खुच्चिङ गरिरहेका हुन्थे, ठिक बेटा तिमीहरूलाई यस्तै हुनुपर्छ, किनभने यिनीहरूले शासन गरेको 12 वर्ष बितिसकेको थियो। त्यो 12 वर्षसम्म यिनीहरूको कुशासनको प्रतिफल राजाले हस्तक्षेप गरेका थिए। राजाले ठिक गरे बेठिक गरे त्यो बहसको अर्को पाटो होला, त्यो बेग्लै कुरो हो।
त्यो पछि कुरो
तर राजाले हस्तक्षेप गर्ने वातावरण कसले सिर्जना गरेको थियो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुशासनले। त्यो उनीहरूको कुशासनबाट जनता वाक्क दिक्क भएका थिए, जसलाई च्यालेन्ज गर्दै माओवादीले जनयुद्ध पनि त गरे हो यिनीहरूकै कुशासनबाट। महाकाली सन्धि गरेका थिए, महाकाली सन्धिको विरोध माओवादीले गरेका थियो कि थिएन? युद्धमा थियो नि त माओवादी त। महाकाली सन्धिको विरोध गरेका थियो, असमान सन्धि सम्झौताहरू खारेजीको मुद्दा उठाएको थियो, 40 बुँदे मागपत्रमा ती मुद्दा पनि छन्। तर जब शान्ति प्रक्रियामा आयो माओवादी, 17,000 नेपाली जनताको रगत बगाएर आयो माओवादी, त्यसपछि माओवादीले के लछार्यो त? प्रश्न त त्यहाँ हो नि। माओवादीले आफूलाई एमालेकरण नगरेको भए, माओवादीले आफूलाई काङ्ग्रेसीकरण नगरेको भए, माओवादीले कमसेकम पनि न्यूनतम रूपमा युद्धकालका 40 बुँदे मागपत्र मध्येका केही जनसरोकारका, जनताको जीवन स्तरसँग जोडिएका जो मागहरू थिए, राष्ट्रिय स्वाधीनतासँग जोडिएका जो मागहरू थिए, एकछिन एकछिन मलाई टुङ्ग्याउन दिनुहोस् न पहिले।
त्यो त हिजो 12 बुँदे गर्दाखेरि नै
यो यिनी मागहरू राष्ट्रिय स्वाधीनतासँग जोडिएका माग र जनसरोकारसँग, जनजीविकासँग जोडिएका मागहरूलाई मात्र सम्बोधन गराउन माओवादीले दह्रो खुट्टा टेकेको भए एमालेकरण बन्नु पर्थ्यो, काङ्ग्रेसीकरण बन्नु पर्थ्यो। आज योगेश भट्टराईले थर्काउँथे संसदमा प्रचण्डलाई, रघुजी पन्तले थर्काउँथे संसदमा प्रचण्डलाई, किन थर्काइ माग्नु पर्यो अहिले? गगन थापाले खुमलटारबाट पनि लखेट्छौँ भन्न सक्थे, कहाँ पुग्थ्यो प्रचण्डको हाइट? प्रचण्डको कारणले गर्दाखेरि यो देश अहिले हालको यो धराशायी हुने अवस्थामा पुगेको छ। बढी जिम्मेवार तपाईँको 52 सालसम्म माधव, केपी, शेरबहादुर, गिरिजा होलान्, यिनीहरू जिम्मेवार थिए पक्कै पनि। त्यसपछिको जिम्मेवार जब शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डले त केही गर्लान् है अब,
12 बुँदे गरेर संसदीय व्यवस्थामै सम्झौता गर्नु चाहिँ त्यो भुल भयो उहाँको। त्यसो भए
होइन, संसदीय व्यवस्थाबाट पनि केही गर्न सकिन्छ भन्ने विश्वास गरेर जानुभयो, तर संसदीय व्यवस्थाबाट केही गर्न सकिन्न भन्ने मान्यतामा उहाँले राजनीति गर्नुभयो। जे जे हिजो उनीहरूले गरेका थिए तिनै दुष्कर्महरूको अनुसरण गर्दै जानुभयो के उहाँले।
पालै पालो आफू पनि प्रधानमन्त्री हुनुभयो, उनीहरूलाई पनि बनाउनु भयो।
त्यो प्रधानमन्त्री बन्नु, आफू पनि बन्नु, अरूलाई बनाउनु ती सामान्य कुरा भयो के तपाईँको?
अनि यो कुलमान घिसिङमाथिको एमाले टार्गेट जुन त्यो प्रहार छ नि, त्यो रुक्ने अवस्था देखिएन। त्यसको लागि माओवादीसँग जुझ्नसम्म तयार भयो एमाले। के हो कुलमानको कुरा, के हो? सुरेन्द्र केसीको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ,
होइन, कुलमानको कुरा मात्रै किन भन्नुहुन्छ तपाईँ? हिजो योगेश भट्टराईले संसदबाट बोले के हुन् तिनी शब्दहरू भन्नुहोस् तपाईँले? हिंसै हो, हिंसै हो, हिंसै हो। के गर्नु पर्यो त? प्रचण्डलाई लगेर हेगमा झुन्ड्याउनु पर्यो? किन टिआरसी विधेयक पास गरे आउ त? जनयुद्धकालका जति गतिविधि थिए सबै हिंसै थिए, हिंसै थिए भनेपछि टिआरसी विधेयक के को लागि पास
अनि उसकै सहयोगमा किन हिजो तिम्रो केपी ओली प्रधानमन्त्री भयो त? उहीसँग चुनावी सहकार्य गरेर तिमीले किन गरे?
किन भएको? पार्टी एकीकरण किन गरे?
भनेपछि जनतालाई यिनीहरू बेकुफ बनाइरहेछन्।
कमसेकम
त्यसो भए
त्यही त भन्दैछु त म, कुन समयमा बोल्दैछु, कुन प्रसङ्ग
होइन, कुलमानको पक्षमा माओवादीले अडान राख्यो होइन, अब लेनदेनको कुरा नमिलेर हो यो यत्रो लडाइँ आवश्यक छ भने केही कुनै न कुनै पक्षमा त उनले त देशको पक्षमा काम गरेको देखिन्छ नि त। कुलमानले त उज्यालो बनाएको देखिन्छ। यिनीहरूले लगाएका आरोपहरू केही कुराहरू मिल्छन् पनि होला, तर समग्रमा नेताले राजनीतिक दलले गरे भन्दा त कुलमानले त काम गरेको देखिन्छ नि।
होइन। कुलमानले काम गरेको कुरो त अब कतिपटक दोहोऱ्याउँ तपाईँलाई, मैले धेरै पटक भनेको छु। 18 घन्टाको अन्धकारबाट हामीलाई उज्यालोतिर लगे। त्यो बेला कसले स्याबासी पाएको थियो? अन्धकारमा जबरजस्ती दिन रात बिताउँदै गर्दा नेपाली जनताले कसलाई धिक्कारेका थिए? त्यो पक्षतर्फ हेरौँ न पहिले।
हो हो,
कहाँ थिए त्यति बेला केपी ओलीहरू, माधव नेपालहरू, तपाईँ योगेश भट्टराईहरू, रघुजी पन्तहरू, गोकुल बास्कोटाहरू?
कुलमानको पक्षमा चट्टान चाहिँ अडान लिँदै गर्दाखेरि माओवादीमाथि यो प्रहार देखिन्छ कि मैले प्रसङ्ग यसरी लिन खोजेको हुन त। गगनजीहरू काङ्ग्रेसले पनि भित्री सहयोग चाहिँ कुलमानलाई गरिरहेछन् है, देखिन्छ यो, किनभने एमाले जस्तो काङ्ग्रेस त जाइ लागेको छैन नि त।
नै काङ्ग्रेस पनि अब आजको जो तपाईँको गगन थापाको जो प्रस्तुति हो, अब त्यो प्रस्तुतिले तपाईँको देखाउँदैन। अब रवि लामिछाने विरुद्धको उनको प्रस्तुति पनि अब तिम्रो बयान मात्रै गराइयो, फैसला त भएको छैन रवि लामिछानेलाई। तिम्रो केही गल्ती नै थिएन, केही त्रुटि नै थिएन भन्ने 11 घन्टासम्म के बयान दियौ त तिमीले? गगन थापाको प्रश्न थियो यो। जो प्रश्न उठ्यो रवि लामिछानेको विरुद्धमा, मैले त सूर्य थापासँग पनि टेलिफोनमा संवाद गरिसकेको छु। टेलिफोनमै पनि सूर्य थापाले मलाई स्पष्ट रूपमा त्यो छानबिन समितिको संयोजक त अध्यक्ष त सूर्य थापा नै हुनुहुन्छ।
सूर्य थापा नै।
सूर्य थापाले प्रष्ट शब्दमा मलाई भन्नुभएको छ कि रवि लामिछानेको विरुद्धमा प्रमाण लगाउने खालको कागज केही पनि फेला परेको छैन। उहाँ आफैले पनि स्वीकार गर्नुभएको छैन। मैले निवेदन कर्जा पाउँ भनेर निवेदन दिएको छैन, केवाइसी विवरण छैन, मैले कर्जा बुझिलिएको दस्तखत पनि गरेको छैन।
रविको त त्यति ठुलो काण्ड पनि त होइन, 1-2 करोडको कुरा हो। यिनीहरू यहाँ अरब खरब हानिरहेछन्, त्यो पनि आरोप मात्रै लागेको छ, पुष्टि भएको छैन।
1-2 करोडको पनि कुरा छोड्नुहोस् न, हो मुख्य कुरा
तर यसलाई विवादमा किन पार्न खोज्यो भने रविको राजनीति करियर समाप्त पार्न खोजेको जस्तो देखिन्छ।
होइन। गगन थापाको एउटा प्रतिष्ठा नै यही हो भन्ने किसिमबाट बोल्नुभयो उहाँले। अब हिजो प्रचण्डजीले बोलेका कुरालाई एकदम ललकार्दै संसदमा के बोल्न हुने, अनि रवि लामिछानेले बोलेका कुरालाई ललकार्दै आफूले त्यो हिजो एमसीसी पास गर्दाखेरि बोलेका शब्द किन बिर्सिनुहुन्छ उहाँले? के अरे उत्तेजनामा आएर बोलेको भनेर प्रचण्डलाई पनि भन्नुभयो, रवि लामिछानेलाई पनि भन्नुभयो। तर उत्तेजनामा आएर मेरो नागरिकता खोसिदिनु, मेरो चारपाटे मुण्डन गरिदिनु, मलाई थानकोट कटाइदिनु, त्यो के उत्तेजनामा आएर बोले हो कि होइन? संयम भएर बोले शब्द हुने नि। रवि के अरे हाम्रो गगन थापाजीले संयमता अपनाएर बोलेका शब्द थिए तिनी एमसीसी पास गर्दै गर्दा। अरूले उत्तेजनामा बोलेको कुरो, यदि यो भ्रष्टाचार 5 वर्ष जो हदम्याद कायम गर्न खोजिरहेछौ, यो कानुन बनाउन खोज्यौ भने, यो कानुन पारित गर्न खोज्यौ भने मेरो लास टेकेर मात्र पारित गर्न सक्नेछौ, अन्यथा सक्ने छैनौ भनेर रवि लामिछानेले च्यालेन्ज गरेका छन्।
त्यसमा त गगनजीसँग पनि कुरा मिल्यो, उनले पनि त त्यो हदम्याद हुनु हुँदैन भनिसक्नु भयो।
होइन, यही कुरामा रवि लामिछानेलाई ललकार्दै गगन थापाले बोलेका छन् त। फेरि हदम्यादको सवालमा अडान लिए, तर गगन थापाले रवि लामिछानेलाई यही सवालमा थचारेर बोल्दैछन्। फेरि के बोल्दैछु भन्ने कुराको हेक्का नराखेर बोल्दैछन्। आफूले जे होइन, मैले भन्न खोजे आफूले उत्तेजना उत्पन्न गराउने किसिमका शब्दावलीहरू बोलियो कि बोलिएन हिजो?
हिजोको दिनमा आफू पनि त्यसरी उत्तेजित भएर बोलेरै कति ठाउँ बिगारेका छन्।
मेरो कुरो त्यो, मैले भन्न खोजे त्यही हो। संसदभित्र हिजो के अरे योगेश भट्टराईले बोल्या उत्तेजना बढाउने खालको शब्दावली हो कि होइन? द्वन्द्व भइरहेछ, सभामुखले रुलिङ गरेर त्यो द्वन्द्वलाई समाधान गर्नु त कहाँ छ कहाँ छ, योगेश भट्टराईलाई थप आफ्नो भन्नुपर्ने कुरो पुरा गर्नुहोस्
एकचोटि होइन, तीनचोटि चारचोटि दोहोऱ्याउनु भएको छ।
भनेर दोहोऱ्याएर रुलिङ गर्दै योगेश भट्टराईलाई नै बोल्ने अनुमति दिनुभएको छ। माओवादी कित्ताबाट माइक माग्छ, माइक दिन्नन् फेरि। अब यो सभामुखको भूमिका के हो त?
स्पष्ट छ।
महाकाली सन्धि पास गर्दाखेरि हाम्रा अहिलेका सभामुखजीले जुन भूमिका निर्वाह गर्नुभएको थियो त्यही भएन। मनमोहन अधिकारीजी अस्पतालको शैय्यामा हुनुहुन्थ्यो, उहाँ महाकाली सन्धिको विपक्षमा हुनुहुन्थ्यो मनमोहन अधिकारीजी। उहाँको मत देवराज घिमिरेजीले प्रयोग गर्नुभएको थियो वैकल्पिक केन्द्रीय सदस्यको हैसियतबाट नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा।
त्यो त भनिन्छ त तपाईँको त्यो बेलामा भरत दाहालजीले पनि बोलेको सुनेको छु मैले, यहाँहरूले पनि पटक पटक बोल्नुभयो, महाकाली सन्धिमा हस्ताक्षर गर्ने सबैलाई सबैको घर बन्यो रे क्या।
मैले त्यो बेला सबै नेताहरूका घरहरूको तस्बिर खोज्दै, फोटो खिच्दै, पत्रिकामा प्रकाशन गर्दै गरिराखेका थिएँ। एक वर्षसम्म अभियान चलाएँ मैले, त्यही बेला हो, त्यही महाकाली सन्धि भएकै हाराहारीमा हो। त्यो बेलामा त नेताहरूको घर बनाउने अभियान पनि बन्द भएको थियो, हिम्मत गर्दैनथे घर बनाउन,
अब यिनीहरूको यो यिनीहरूले गरेका राष्ट्रघातहरूको फेरिस्त भन्यो भने यो हाम्रो भोलि बिहान पर्सि वा 3 दिन वा 365 दिन लाग्ला, सकिँदैन।
सकिँदैन सकिँदैन।
सठिक सठिक कुराहरू गरौँ। अब युवाहरूलाई जुन धरकपट गरेको छ, पक्रिएको छ, त्यसमध्ये एउटा युवाको भोलि छाडी पर्सि फ्लाइट नै छ भन्ने कुनै अपुष्ट समाचार आयो। एकजना त अब यो पत्रकार साथीहरूले भनेको पर्सि फ्लाइट रहेछ, श्रीमती चाहिँ तपाईँको छुटाउनलाई लागि परेका छन् कि। अब त्यो बोल्दै गरेको पनि देखिएको छैन, फोटोमा चाहिँ उनको अग्रस्थानमा देखिएको छ, तर उनले नाराबाजी गर्दै गरेको भिडियो चाहिँ देखिएको छैन, त्यसरी समातिएको छ। यो युवा माथिको ज्यादती होइन, यो लोकतन्त्रको धजी उडाएको होइन।
होइन, उनले त प्रहरी कहाँ मजासँग स्वीकार गरेका छन्। म अहिले पनि बोल्छु, यी नेताहरूलाई अहिले पनि मेरो चुनौती छ, देश बिगार्ने यिनीहरूले नै हो, देश बिगारेको यिनीहरूले हो, यिनीहरूको विरुद्ध किन नबोल्ने हामी? यिनीहरूलाई देश बिगार्नको निम्ति नेता बनाइएको हो, यिनीहरूलाई देश बिगार्नको निम्ति सरकारको जिम्मेवारीमा पुर्याइएको हो। उनले त अडान लिएर बोलिरहेछन् प्रहरी कार्यालयभित्रै गए पनि।
भित्र बोले तर त्यहाँ त्यसरी बोलेको मैले बोलेँ भने पनि
होइन, त्यहाँ बोल्ने अवस्था होइन, त्यो मात्रै होइन, तपाईँको प्रत्येक जिल्लाका कुनै पनि कार्यक्रममा नेताहरूले टाउको उठाएर बोल्ने अवस्था रहँदैन यो तरिकाले। त्यतातिर ध्यान पुग्नुपर्छ नेताहरूको त।
धरकपट गर्ने होइन,
धरपकड होइन
कसरी सुध्रिने त्यो हेर्ने।
हो, सुध्रिने कि सकिने, अझ अझ नजिकको शब्द हुन्छ सकिने कि सच्चिने। नेताहरूले सोच्ने बेला निकै घर्किसकेको छ समय।
कार्यक्रम अन्तिममा छौँ। युवाहरूलाई यो धरकपट जुन गरिएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
यो धरपकड निन्दनीय छ, नितान्त बुद्धिको बिर्को खोल नेताहरू। युवाहरूको आवाज के हो? किन युवाहरूमा असन्तुष्टि बढ्यो? असन्तुष्टिलाई सम्बोधन गर। दुर्गा प्रसाईमा विकसित भएको असन्तुष्टिको मङ्सिर 7 गते देखिएको थियो, गत मङ्सिर 7। अहिले युवाहरूले त्यो जमघटको बीचमा, सेनाको घेराबन्दीको बीचमा, सुरक्षा घेराबन्दीको बीचमा केपी ओली र शेरबहादुर देउवाको विरुद्धमा नाराबाजी गर्नु, यी शीर्ष नेताहरूलाई चोर देश छोड भनेर उग्र रूपमा आक्रामक नाराबाजी गर्नु भनेको चानचुने कुरा होइन। उनीहरू गोली खान पनि तयार भएर गएका हुन्, उनीहरू जेल जान पनि तयार भएर गएका हुन्, उनीहरू त्यहाँ कुटाई खान पनि तयार भएर गएका हुन्,
जेल परेर पनि डराएका छैनन्,
जेल परेर पनि उनीहरू निर्भीकता साथ बोलिरहेका छन्, गिरफ्तारीमा परेर पनि। किन त यो बुझ्नु पर्यो। शेरबहादुर देउवाजीको बुद्धि फिरोस्। शेरबहादुर देउवाजीले के अरे बदमासहरू भनेर ती युवाहरूलाई हकार्दै गर्दा त्यसको भोलिपल्टैदेखि शेरबहादुरजीको छोरा र बुहारीको तस्बिर भाइरल भएको छ, नाङ्गा तस्बिरहरू।
नागा तर्सु बिकिनी लगाएर।
त्यो अनुशासन हो? त्यो राम्रो अनुशासन प्रदर्शन भयो, राम्रो शिक्षा दीक्षा भएको रहेछ त शेरबहादुरजीको घरभित्र।
यो ज्यादती होइन, अब युवाहरूलाई धरकपट गर्न, पक्राउ गर्न छोड्न भन्ने सन्देश दिन चाहनुहुन्छ?
यी युवाहरूलाई त तुरुन्त रिहाई गर्ने, युवाहरूको आवाज के हो, युवाहरूको चाहना के हो, त्यो चाहनालाई सम्बोधन गर्नु पर्यो। यी युवाहरूले किन त्यो नाराबाजी गरे, के कारणले नाराबाजी गरे बुझ्नु पर्यो नि त।
त्यसको खोजी गर्नुभयो।
उनीहरूसँग उनीहरूलाई पक्राउ गरेका छौ, बुझ उनीहरूबाट के हो उनीहरूको चाहना, किन तिमीहरूसँग असन्तुष्ट भए। बोल्छन् नि त उनीहरूले, बोलेको कुरा सुन। किन बेचियो उद्योग कल कारखानाहरू, किन युवाहरूलाई बेरोजगार बनाइयो देशभित्र, किन वैदेशिक रोजगारीमा जान बाध्य गराइएको छ, किन अमेरिका पठाउने भनेर गाउँ गाउँबाट लुटियो नेपाली युवाहरूलाई, किन मिटर ब्याजीको नामबाट लुटिएको छ नेपाली जनतालाई, सहकारीबाट किन लुटिएको छ? यी जम्मै लुट खसोटबाट नेपाली जनतालाई, नेपाली युवाहरूलाई उन्मुक्ति देऊ त, न्याय देऊ त, यस्तो नाराबाजी लाग्छ र त्यसपछि लाग्दैन नि त।
लाग्दैन।
जय जयकारको नारा लाग्छ।
त्यसैले युवाहरूलाई सम्मानपूर्वक रिहाई गर।
रिहाई गर मात्रै होइन, रिहाई गरेर मात्र भएन, सम्बोधन गर, उनीहरूको मागलाई सम्बोधन गर।
हस् निमकान सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद तपाईँलाई।